जग्गा पनि हुन्छ, घर पनि हुन्छ, बिस्तारै।
कहिलेसम्म हुन्छ?
हेरेको हेरेकै म हुन्छु होला। अब बा आमाले खोजेर जसलाई पठाइदिन्छन् उसैसँग गएर सुख नै पाइन्छ, सबै कुरा राम्रो नै हुन्छ भन्ने चाहिँ हुँदैन। मायालुको चोखो ज्यानलाई मनमै सजाउला, दिल भए नेपालमा चट्ट माया दर्शन सलामा, क्या नामसँग दिल मिले भागी जान्या हो।
आहा। आदरणीय दर्शकवृन्द नमस्कार। टिभी टुडे टेलिभिजनको the Bimal so कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी गर्दै आइरहेछु। यसै क्रममा आज विशेष अतिथिका साथ म उपस्थित भइसकेको छु। आजको मेरो अतिथि हुनुहुन्छ एक भर्सटाइल सिङ्गर, गायिका सहिमा श्रेष्ठ। उहाँलाई स्वागत गरौँ, आउनुहोस्। सहिमाजी नमस्कार,
नमस्ते,
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
कतिको बिजी हुनुहुन्छ गीत रेकर्डहरूमा यताउता के छ?
रेकर्ड भन्दा पनि भर्खरै म बेलायतको साङ्गीतिक भ्रमण 6 महिना पछाडि मात्रै नेपाल टेक्दैछु।
बेलायत
सो अहिले त 1-2 दिन त रेस्टमै छु म, किनकि दसैँको कारण
दसैँ सकिया छ कि सक्यो कि सकेन?
सक्यो सक्यो।
सक्यो आज टिभी टुडेमा।
हजुर हजुर हजुर, आज टिभी टुडेमा।
अनि के छ त तपाईँको अब बेलायतको कार्यक्रममा कस्तो कस्तो गीतहरू त्यहाँ प्रस्तुत भयो?
त्यताको प्रोग्राममा चाहिँ विशेष गरेर संस्था समुदाय हुन्छ नि, कल्चरल गीतहरू नै प्रस्तुत गर्नुपर्ने हुन्छ त्यहाँ चाहिँ।
कुन संस्थाले बोलायो?
म चाहिँ राप्ती समाजको इन्भिटेसनमा गएको थिएँ।
ए बास, हजुर
त्यस पछाडि विभिन्न न्यु इयरको, खासमा त नेपाली न्यु इयरलाई सेलिब्रेट गर्नको लागि गएको।
हजुर,
त्यस पछाडि हरेक हप्ता नै प्रोग्राम हुने गर्छ कि त्यहाँ चाहिँ विभिन्न संस्था समाज टोल यताउता सबै जस कम्युनिटी धेरै छ नि त बेलायतमा, त्यस कारणले चाहिँ हरेक हप्ता जस्तो बिजी नै भएको भएर चाहिँ 6 महिना लम्बियो कि 1-2 महिना मतलब प्रोग्राम गरेर फर्किने भनेको।
ए बास बास, हजुर हजुर हजुर।
अब सबैले मन पराइदिनु भयो, अनि त्यसपछि प्रोग्रामहरू फेरि सेट हुँदै गयो।
बसेको बसेकै बसेको बसेकै भयो 6 महिनासम्म। पैसा कति कमाउनु भयो त्यहाँ?
बस्यो हजुर
धेरै पैसा ल्यायो भनेको छ नि तपाईँले बजारमा।
होइन, भन्ने त राम्रै हो नि, होइन, भन्ने त राम्रै हो, तर पैसाभन्दा पनि सहीमा श्रेष्ठ को हो त भनेर आफूले आफैलाई चिनाउन सफल भएकोमा नै खुसी छु म चाहिँ।
सहीमा श्रेष्ठले।
पैसा त आज नकमाई भोलि कमाइन्छ, आज कमाएको भोलि सकिन पनि सक्यो होइन, पुग्दैन नि त।
तपाईँ जग्गा किन्दै हुनुहुन्छ अरे, घर बनाउने भन्नुभएको छ अरे,
हजुरलाई कसले भन्यो?
बजारमा सुनिन्छ नि त।
घर त होइन, जग्गा पनि हुन्छ, घर पनि हुन्छ, बिस्तारै
कहिलेसम्म हुन्छ?
चाँडै, नभएको पनि होइन, भएकै छ, हुन्छ पनि।
ठिक छ। बेलायतमा तपाईँको फर्स्ट टाइम पुग्ने बित्तिकै तपाईँ स्टेज चढ्दाखेरि तपाईँको हावभाव, तपाईँको एक्टिङ, तपाईँको स्टाइल चाहिँ के थियो?
हजुर,
कुन गीत गाउनुभयो?
म त बेलायतमा जाने बित्तिकै बेलायतवासीलाई नै, बेलायतवासी हाम्रो नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई मनपर्ने गीत नै हेरेको हेरेकै म हुन्छु होला, मायालुलाई भेटेँ म के भन्छु होला भन्ने गीत जुन मेरो फर्स्ट सहीमा एल्बमबाट थियो, जो त्यहाँको रिटायरमेन्ट हाम्रो ब्रिटिस उसबाट बिलङ गर्ने सबैजना हाम्रो आमा बुवा दाजुहरू सबैलाई नै मनपर्छ क्या यो गीत चाहिँ।
बस ए हेरेको हेरे,
अलिकति रोमान्टिक तर इमेजिन गरेको टाइपको गीत छ नि त, एउटा मायालु भावले यसलाई प्रस्तुत गरेको छ। सो त्यो गीत चाहिँ मलाई एकदमै आफैलाई पनि मनपर्ने गीत, अनि त्यसलाई मैले फेरि रिमेक गरेको छु म आफै नै प्रस्तुत भएर, किनकि त्यो टाइममा म आफै नै प्रस्तुत भएको भएदेखि सायद सबैले चिन्नुहुन्थ्यो होला।
बस बस, अँ अँ
तर मैले चाहिँ अब म सिङ्गर हो, मैले गीत मात्रै गाउँछु, किन मोडललाई पनि त काम दिनु पऱ्यो नि त, सबैको आफ्नो आफ्नो सेक्टरमा काम हुन्छ भनेर त्यसरी गरेको।
अँ बस बस,
तर अहिले चाहिँ मैले फेरि रिमेक गरेँ।
ठिक छ ठिक छ। सुनाउनुहोस् त, बेलायतमा त्यो स्टेजमा ठ्याक्क चढ्नेदेखि कसरी चढ्नुभयो अनि कसरी तपाईँलाई स्वागत गर्यो?
बेलायतमा चाहिँ नेपालको जस्तो स्टेज हुँदैन, जुन हामीले मेला महोत्सवमा एक्सपेक्ट गर्छौँ, पाइराखेको हुन्छौँ, त्यो किसिमको हुँदैन बेलायतमा, लिमिटेड मात्रै हुन्छ।
अनि हुँदैन, हुँदैन,
त्यो पनि कति महिना अगाडिदेखि बुक गरेर होइन गरेर हुन्छ। अब धेरै अब जस्तै हामीले यहाँ जस्तो बेलायतमा या अदर अरू कुनै पनि कन्ट्रीमा खोजेर चाहिँ पाइँदैन होइन। त्यति हो कि नेपाली कलाकारहरू जो गए पनि उत्तिकै माया गरिदिनुहुन्छ। हामीले चाहिँ अब जस्तै म यहाँ छु, मेरो लागि यही नै स्टेज हो क्या, त्यस्तै मानिदिनु पर्यो, त्यही हो।
भनेपछि बेलायतमा सहीमा श्रेष्ठलाई हेरेको हेरै हो दर्शकले। यसो गीत प्रस्तुत गर्नु।
ओके, यस गीतका कम्पोजर हाम्रो आदरणीय महेश खड्का सरलाई सम्मान गर्न चाहेँ, लिरिसिस्ट विजय सापकोटाज्यूलाई चाहिँ सम्मान गर्दै मेरो फर्स्ट एल्बम सहीमाबाट यो गीत तपाईँहरूले मेरो आफ्नै युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ है त।
सुनाउनुहोस्।
हेरेको हेरेकै म हुन्छु होला, हेरेको हेरेकै म हुन्छु होला, हेरेको हेरेकै म हुन्छु होला, मायालुलाई भेटे म के भन्छु होला, मायालुलाई भेटे म के भन्छु होला, मायालुलाई भेटे म के भन्छु होला, के भन्न सक्थे र।
आहा आहा
उफ।
बाफ्रे हो स्टाइल।
हजुर, यही नै छ गीतमा पनि। के भन्न सक्छु र मेरो मायालुलाई भेट्यो भने भन्ने एउटा जुन फिलिङ्स सेयर गरेको छ क्या, आफैमा रमाइरहेछ टाइप।
जिन्दगीमा
हजुर।
यस्तो माया गर्ने मायालु प्रेमिकाहरू भेट्नुभयो कि भएन?
प्रेमिका होइन कि प्रेमीहरू चाहिँ भेटेँ होइन, भेटिन्छ नि होइन।
भेट्नुभयो?
यो फेजसम्म आउँदा किन भेटिँदैन? एउटा साधारण अब जस्ट मैले आफूलाई आफै एकदमै नर्मल, म सिम्पल अरू व्यक्तिहरू जस्तो हो होइन, म त्यस्तै नै ठान्छु। तर उहाँहरूले हेर्ने नजर चाहिँ मलाई डिफ्रेन्ट हुन्छ नि त। उहाँहरूको नजरमा सेलिब्रेटी भयो क्या म चाहिँ होइन, जुन कलाकार हुन्छ नि त सबैको आँखामा परिरहेको हुन्छ नि त।
बस बस बस।
तर म पो म आफैलाई साधारण सिम्पल, म अरू जस्तो त्यस्तै नै हो। म एउटा स्टेजमा मात्रै म एउटा कलाकार हो, त्यो स्टेजबाट झरिसके पछाडि म एउटा साधारण मान्छे हो सम्झिन्छु नि त। तर त्यो चाहिँ उहाँहरूले सोच्नु सम्झिनुहुन्न नि।
वास्तविक जीवनमा मेल खान्छ कि खाँदैन भन्न खोजेको?
अनि त्यस कारण मेल त अब भइन्छ नि होइन, हेरेको हेरेकै भइन्छ नि, अब त्यो हुन्छ कहिले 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 कसो।
तपाईँ कुमारी हो,
हजुरले जे सोच्दा नि हुन्छ, त्यो सोच मैले हजुरलाई छोडिदिएँ।
बिहे कहिले हुन्छ?
त्यसको बिहेको त कुरै नगरौँ, अब जहिले हुन्छ हेरौँला नि,
अहिले आउने वैशाखमा हुन्छ अरे तपाईँको।
हजुरले खोजेर राखिदिनु भएको छ।
सत्य हो कि होइन भन्नु न, साँचो हो कि होइन?
हजुर, हजुरलाई चाहिँ कसले भनेर भन्नुभयो, उहाँसँग चाहिँ सबै इन्फर्मेसन लिनुहोस् है त, हुन्छ?
हस्, एउटा गीत सुनाउनुहोस् बेलायतमा, अर्को एउटा गीत, हिट हिट गीत गाउनुभयो रे।
ओके। बेलायतमा चाहिँ मैले एउटा रुम्जाटारको गीत जो आदरणीय विष्णुराज गुरुङ दाजुले लेख्नु भएको, जस्तै युकेको लन्डनमा भनेर छ क्या त्यो गीत चाहिँ, युकेमा नै बसोबास गर्ने दाईहरूको लागि, जस्तै एउटा जुहारी खेलेको कि केटा र केटी टाइपको, जस्तै लोकदोरी भन्छ नि, त्यो चाहिँ पूर्वेली भाकामा चाहिँ त्यो छ।
रुम्जा टारको। ए बस बस बस। जुवारी खेलेको लोकदोहोरी। ए
त्यो गीत चाहिँ गीत गाउन चाहन्छु म चाहिँ।
लौ त, ए
यस गीतका लिरिसिस्ट कम्पोजर आदरणीय विष्णुराज गुरुङ दाजु नै हुनुहुन्छ, बेलायतमा बसोबास गर्नुहुन्छ उहाँ चाहिँ, उहाँलाई सम्मान गर्दै।
बस बस। ए ए
रुम्जाटार गाउँको पश्चिमपट्टि पर्दछ ओखल ढुङ्गा, रुम्जाटार गाउँको पश्चिमपट्टि पर्दछ ओखल ढुङ्गा, मन पर्यो मलाई हे सोल्टी राजा उठेको त्यो जुङ्गा, मन पर्यो मलाई हे सोल्टी राजा उठेको त्यो जुङ्गा, हे युकेको लन्डनमा ल है गोर्खाली पल्टनमा, रमाइलो गरौँ हे सोल्टी राजा एक बारको जुनीमा, रमाइलो गरौँ हे सोल्टी राजा एक बारको जुनीमा।
आ आहा,
अर्को जुनी त पाइने हो कि पाइने होइन है।
भनेपछि सोल्टी राजा भेट्नु भएको छैन?
सोल्टी राजा त अब हुन्छ नि, आफैले त्यस्तो धेरै मन खाने चाहिँ भेटेको छैन
अहिलेसम्म।
अब त्यही त भने यस्तो छ क्या, खासमा खोजीमा नै छैन क्या म चाहिँ, मेन कुरा चाहिँ खोजीमा छैन होइन।
यसको रहस्य के हो तपाईँको?
खै जे पनि हुनसक्छ, अब के हो के हो, अब हुन्छ नि, जहाँ पनि जान्छु सबैको उत्तिकै माया पाउँछु। अब के चाहिँ मैले गर्ने होला त भने आफै कन्फ्युज हुन्छु क्या म चाहिँ त्यो।
यो कलाकारिता क्षेत्रमा लागेका मान्छेहरूको
हजुर।
लागि घर परिवारबाट अलिकति यस्तो प्रेरणादायक कुराहरू आउँदैन? ल छोरी बिहे गर्नु पर्यो, अब हामीलाई नातिनातिनी हेर्नु पर्यो, जुवाई हेर्नु पर्यो, होइन? यस्तो कुरा आउँदैन घरबाट?
होइन, घरबाट त आउँछ नि होइन, तर मलाई मेरो सवालमा चाहिँ कस्तो छ भने, अरूको मलाई थाहा छैन होइन, तर मेरो सवालमा चाहिँ कस्तो छ भने मलाई मेरो मम्मी मेरो बाबा त अब हामी सानो छँदा नै एक्सपायर भइसक्नुभयो, त्यस कारणले चाहिँ मम्मी मेरो दाईहरू दिदीहरू सबैले चाहिँ तिम्रो खुसी हो होइन, तिमीले जे डिसिजन लिन्छौ हामी त्यसमा चाहिँ सहमत छौँ भनेर भन्नुहुन्छ, अरू केही पनि भन्नुहुन्न, किनकि म चाहिँ यस्तै गरी खुसी नै छु नि त, त्यही कारणले चाहिँ त्यस्तो केही भन्नुहुन्न।
दुःख लाग्यो। तपाईँ अहिले तिहारमा ठ्याक्कै घर जाँदाखेरि ठ्याक्कै केटा खोजिरहेको हुन्छ अरे आमा दाईहरूले, के भन्नुहुन्छ तपाईँ?
हजुर। त्यसरी त हुँदैन होइन, त्यसरी त हुँदैन, उहाँहरूले मन पराएर हुँदैन नि त, मैले पनि मन पराउनु पऱ्यो नि त।
ए हुँदैन,
मेन कुरा चाहिँ कस्तो के हो सबै कुरा लाइफको सवाल हुन्छ नि त होइन, भोलि बिहान जे पनि हुनसक्छ
त्यो संस्कारीमा तपाईँ छैन,
होइन। संस्कारी भन्दा पनि यस्तो छ, हेर्न त उहाँहरूले नै हेर्नु पर्यो होइन, तर अचानक ल्याएर चाहिँ हुन्छ नि त्यो हो भने त कसैले पनि त्यो चाहिँ नगर्नु होला नै भन्छु म चाहिँ। हो,
सबै साथीहरूले त्यस भन्नुहुन्छ तपाईँ?
म त त्यही नै भन्छु, किनकि अब यो 21 सेन्चुरीमा आएर पनि बाबाआमाले खोजिदिएको भनेर आफूले बुझ्न पनि पर्यो नि त केही कुराहरू त होइन। मेरै भदैनी भदैहरू ठुलो भइसकेछ, उनीहरूलाई पनि म भन्छु होइन, तिमीहरूले आफै नबुझिकन चाहिँ केही कुरा डिसिजन नगर, किनकि मम्मी बाबा भनेको त यो उसको होइन नि त, उहाँ त पहिलाकै खयालको हुनुहुन्छ नि त। अब अहिले आएर त धेरै कुराहरू चेन्ज छ नि त पहिलाभन्दा होइन। मैले नै सोचेको मेरो भदा भदैनीहरूले सोच्दैन, उनीहरू अझै एडभान्स भइसके होइन।
बस बस।
त्यस कारणले चाहिँ त्यो चाहिँ अब बाआमाले खोजेर जसलाई पठाइदिन्छन् उसैसँग गएर सुख नै पाइन्छ, सबै कुरा राम्रो नै हुन्छ भन्ने चाहिँ हुँदैन, किनकि त्यो लाइफ हेल पनि हुनसक्छ।
तपाईँको लाइफमा नि ठ्याक्क एकजना केटाको इन्ट्री भयो अरे, एकदम सुन्दर केटा, एकदम ह्यान्डसम, एकदम भलाद्मी, हरेक गुण भएका प्रस्तुत भयो भने के भन्नुहुन्छ त तत्कालै?
त्यो हरेक गुण भन्ने पनि देख्दाखेरि बाहिर एपियरेन्स मात्रै राम्रो भएर भएन नि त, उसको त्यो हेर्दाखेरि व्यक्तित्व चाहिँ राम्रो भयो, उसको व्यवहार हुन्छ नि, त्यो कुरालाई बुझ्न टाइम लाग्छ नि त।
टाइम लाग्छ।
त्यो त म चाहिँ हुन्छ नि अब यो फेजमा आएर चाहिँ नादानी गर्छु जस्तो लाग्दैन, किनकि हरेक कुरा मलाई चाहिँ त्यो बाहिरी आवरण राम्रो भन्दा पनि भित्री कुरा उसको सुन्दर हुन पऱ्यो होइन, मतलब अब उसको व्यवहार राम्रो हुनु पऱ्यो, बुझ्नु पऱ्यो, अन्डरस्ट्यान्डिङ सबै कुराहरू हुन्छ नि त।
ठिक छ, एउटा गीत सुनाउनुहोस् न, एकदम
धरती आकाश, धरती आकाश झरे नि तिम्रै हुनु छ।
रोमान्टिक।
यो गीत चाहिँ आदरणीय दीपक शर्मा दाजुको लिरिक्स कम्पोजमा मलाई डुएट भोकलमा साथ दिनुभएको थियो सन्दीप नेपाली दाजुले।
हजुर, बस बस,
युट्युबमा पनि हेर्न सक्नुहुन्छ हजुरहरूले यो गीत। सो यो गीत चाहिँ म गुनगुनाउन चाहन्छु।
एक लाइन।
हेर्दा हेर्दै आकाशमा जुन लुकेर घाम लायो, झस्किँदा नि यो मुखबाट तिम्रै नाम आयो। फक्रिएको रातो फुललाई मन्दिरमा चढाउला, मायालुको चोखो ज्यानलाई मनमै सजाउला। धरती आकाश झरे नि तिम्रै हुनु छ, मलाई जति आपत परे नि तिम्रै हुनु छ।
आमामामा, यस्तो यस्तो राम्रो, यति सुन्दरी मान्छेले यस्तो गीत गाउँदाखेरि कुनै केटाको आँखा लागेन।
आँखा धेरै केटाको लाग्यो, आँखा कसैको आँखा नलागेको भन्ने होइन, कोही मलाई पनि मन परेको थियो होला नि त होइन। तर त्यही भने नि मैले, सबै कुरा आफैले चाहे जस्तो पनि हुँदैन, अर्कोले चाहे जस्तो पनि हुँदैन। के लेखेको चाहिँ के छ, मैले चाहिँ कस्तो भने 50-50% के म चाहिँ त्यसमा छ। अब आस्था पनि धेरै राख्छु म चाहिँ होइन, आस्तिक पनि हो र कर्ममा पनि धेरै विश्वास गर्छु क्या म चाहिँ काम।
ठिक छ, गीत सङ्गीतै कुरा गरिरहेको छौँ हामी।
हजुर
तपाईँको लाइफमा यो गीत गाउनुपर्छ भनेर तपाईँको रोल मोडल, तपाईँको आइडल, तपाईँको प्रेरणादायी को हुनुहुन्छ?
हजुर। म चाहिँ खासमा वास्तवमा भन्नुपर्दाखेरि बच्चैदेखि चाहिँ मैले गीत कसरी सुने भन्नुपर्दा पनि मेरो साइलो दाइ हुनुहुन्छ मोहन श्रेष्ठ, उहाँ हुनुहुन्छ, उहाँले पनि गीतै गाउनुहुन्छ, प्रोफेसनल्ली नभए पनि अहिले चाहिँ उहाँहरूले गीत पनि रेकर्ड गराइसक्नु भएको छ।
हजुर, बस बस।
5-6 वटा गीत चाहिँ उहाँले पनि रेकर्ड गर्नु, तर धेरै गीतहरू उहाँले नै रिलिज हुने बित्तिकै त्यति बेला अडियो क्यासेट हुन्थ्यो नि होइन, त्यसको जमाना थियो, ल्याएर सुन्नुहुन्थ्यो क्या धेरै।
बस बस।
अनि आफैले पनि उस्तै गीत गाउने के, ए अनि दाइले गीत गाएको सुने पछाडि गीतै गाउनु पर्दो रहेछ भन्ने लाग्थ्यो क्या म। त्यहाँभन्दा अगाडि त आफै डान्स गर्थेँ म फेरि एक्लै लुकी लुकी फेरि त्यस्तो क्या होइन,
बस बस। ए डान्सर पनि हो?
बच्चामा चाहिँ त्यस्तो। अनि ए होइन गीतै गाउनु पर्दो रहेछ भन्ने चाहिँ भयो क्या। अनि रोल मोडल मैले मेरो दाइलाई पनि मान्छु।
ए
अनि पछि हाम्रो अब जुन हुन्छ नि अब स्वर्गीय हाम्रो नारायण गोपाल तारादेवीज्यूको गीतहरू पनि धेरै सुन्थेँ नि त, फतेमान हुनुभयो, सबैको गीतहरू सुन्दाखेरि चाहिँ एकदम राम्रो लाग्थ्यो क्या मलाई।
नारायण गोपाल
अनि उहाँहरूको गीतहरू पनि सुन्दा सुन्दा त्यो भाव गायिका भन्नुपर्छ, गीत गाउने होइन।
फत्तेमानको कुरा गर्नुभयो, फत्तेमानको एउटा गीत सुनाउनुहोस् न, मलाई पनि एकदम मनपर्ने।
हजुर, मलाई चाहिँ उहाँको एउटा गीत यस्तो पनि हुँदो रहेछ भन्ने चाहिँ एकदमै नै मनपर्छ होइन। सो त्यो गीत चाहिँ सुनाउन चाहन्छु म, एकदम कोसिस गर्छु किनकि उहाँहरू जस्तो चाहिँ गर्न नसकुला होइन, फेरि पनि उहाँहरूको सम्झनामा सम्मान स्वरूप चाहिँ यो गीत गाउन चाहन्छु म चाहिँ।
ल एकचोटि सुनाउनु न। हस् हस्, बस बस, बस बस।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
कस्तो राम्रो, कस्तो राम्रो।
Thank you.
कसरी प्र्याक्टिस गर्नुभयो, कसरी प्र्याक्टिस गर्नुभयो?
हजुर,
एकदम मन पराउनु भयो यो गीतलाई तपाईँले।
यो गीत त साँच्चै सबैलाई नै मेल खान्छ जस्तो लाग्छ, किनकि प्रेममा धोका नपाएको सायद कुनै पनि व्यक्ति हुन्छ जस्तो लाग्दैन कि मलाई होइन।
प्रेमको कुरा गर्नुभयो।
अनि त्यो हुन्छ होला जसलाई विश्वास गरिन्छ।
जीवनमा तपाईँलाई, तपाईँको जीवनमा नि प्रेमको कुरा गर्नुभयो, यस्तो प्रेममा प्रभावित पारेको छ कुनै गीतमा, कुनै समयमा, कुनै पलमा?
हजुर हजुर। पारेको छ कुनै गीतले होइन, अब त्यो गीत चाहिँ ठ्याक्कै चाहिँ याद आउँदैन होइन। यस्तै यस्तै गीतहरू मलाई ट्रेजी सङकै धेरै जस्तो मनपर्छ, तर मलाई चाहिँ लभ सङ नै सुट गर्छ तिमीलाई भन्नुहुन्छ कि सबैले।
तपाईँ रोमान्टिक मान्छे हो,
रोमान्टिकै मान्छे हो।
यस्तो ट्रेजेडी गीतहरू तपाईँ
हजुर।
सुन्नु नपर्ने हो। स्टेजमा त कस्तो कस्तो गीत गाउन मनपर्छ तपाईँलाई?
अब यस्तो छ क्या, अब स्टेज माहौल कस्तो किसिमको छ क्या, माहौल के किसिमको छ, कस्तो छ, त्यहाँ चाहिँ कस्तो किसिमको गीतहरू सुन्न मन पराइराख्नु भएको छ होइन, त्यो सिचुएसन हेरेर, त्यहाँको इन्भाइरोमेन्ट हेरेर त्यसरी नै गीत प्रस्तुत गर्नुपर्ने हुन्छ।
माहौलले कस्तो माग्छ? बस बस। एउटा सुनाउनुहोस् कि गीत, यस्तो गीत सुनाउनुहोस् तपाईँको ठ्याक्कै स्टेजमा जाँदाखेरि, पोखरा महोत्सव होइन, कुनै कार्यक्रममा जाँदाखेरि ठ्याक्क तपाईँ अब सहीमा श्रेष्ठ आयो भनेपछि त त्यहाँ फुलमाला पनि तयार भइरहेको हुन्छ, अबिरहरू पनि तयार भइरहेको हुन्छ, बाजागाजा पनि तयार भइरहेको हुन्छ।
हजुर।
तपाईँको इन्ट्री कसरी हुन्छ त्यहाँ र कसरी स्टेज चढ्नुहुन्छ र तपाईँको अलिकति त्यहाँ चाहिँ भनौँ न स्टाइल हुन्छ नि चलेपछि ठ्याक्क।
यस्तो हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट स्टाइल हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट गीतबाट स्टार्ट गरिरहेको हुन्छु मैले चाहिँ होइन।
अँ ए
अब त्यो धेरै गीतहरू छ, कुन चाहिँ गीतबाट स्टार्ट गरौँ भन्ने पनि आफैलाई कन्फ्युजन हुन्छ कि कहिले कहिले है।
अँ
अनि सबैले सुन्नुभएकै गीत हुन्छ, तर को चाहिँ आउँदैछ त, यो गीत गाउने गायिका चाहिँ आउँदैछ तर को हो त भनेर चाहिँ गाह्रो हुन्छ नि त चिनिन, किनकि त्यति धेरै मिडियामा म फ्ल्यास नहुने भएको भएर अनि पर्दा पछाडि छु नि त, त्यस कारणले त्यो गीत चाहिँ सबैले मैले गाएको गीतमा सबैले इन्जोय गर्नुहुन्छ, मलाई चाहिँ चिन्न गाह्रो हुन्छ भनिसकेपछि मैले चाहिँ त्यही हो।
भर्याङमा चढ्दा चढ्दै अँ गाह्रो हुन्छ। बस बस। ओ अँ
अहिले चाहिँ जुन अब रिसेन्टली
तपाईँ सिङ्गर हो, तपाईँको पर्दा अगाडि हुनुहुन्छ त, पर्दा पछाडि कसरी हुन्छ?
भाइरल नै भयो भन्नुपर्छ होइन, किनकि जमाना नै भाइरलको छ नि त होइन।
अँ अँ हो।
त्यस कारणले सबै बच्चादेखि वृद्धसम्मले मन पराइदिनु भएको गीत चाहिँ छक्का पन्जा 4 मुभीबाट दर्शन सलाम हो होइन, दर्शन सलाम हजुर छक्का पन्जा 4बाट।
दर्शन सलाम छक्का पन्जा चारको
यसमा चाहिँ मैले
तपाईँले मौका मिल्यो गीत गाउन चाहिँ।
छक्का पन्जा 4 हाम्रो युनिट दिपक राज गिरी दाजु, दिपा श्री दिजूलाई पनि सम्मान गर्न चाहन्छु म चाहिँ यहीँबाट।
बस ल ताली पनि बजाएँ मैले।
मलाई विश्वास गर्नुभयो र जस्तो विश्वास गर्नुभयो थियो त्यस्तै गीतले पनि हाइप लियो होइन। अनि मलाई विश्वास गरेर हाम्रो राजेन्द्र थापा सर हुनुहुन्छ, उहाँले चाहिँ मलाई विश्वास गरेर तिमीले गाउन सक्छौ भनेर यो गीत प्रोभाइड गर्नुभयो।
अँ बस बस।
दिपक शर्मा दाजु हुनुभयो यस गीतका कम्पोजर, र मलाई डुएट भोकलमा साथ दिनुभएको छ डेभिड शङ्करजीले।
अँ अँ
सबै होल युनिटलाई नै म एकदम सम्मान गर्दै यो गीत गाउँछु र यही गीत चाहिँ मैले नै गाउनु पर्दैन कि स्टेजमा गए पछाडि सबै अडियन्सले गाइदिनुहुन्छ।
ए पर्दैन, अरूले गाउनुहुन्छ।
म दुई लाइन सुनाउन चाहन्छु।
हजुर।
सिम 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 पानी टाँसिरहने बानी घुम्छ टाढाको, माया मिठो जहिले नि आफ्नै जोडाको, घिन्ताङ घिन्ताङ मादल मात्रै कति बजामा, घिन्ताङ घिन्ताङ मादल मात्रै कति बजामा, दिल भए नेपालामा चट्ट माया दर्शन सलामा।
अँ आ आमामा
यही हो।
यस्तो यस्तो गीतहरू गाउनुभयो
हजुर, गाएको छु धेरै मुभीहरूमा गीतहरू छ।
छक्का पन्जा चार।
हजुर,
त्यसपछि अर्को मुभीको गीत।
म छविराज ओझा सरलाई सम्झिन चाहन्छु, किनकि उहाँको धेरै मुभीहरूमा मैले आफ्नो स्वर दिने मौका पाएँ।
बस बस। अँ छविराज। बस बस। हजुर।
सो
समयको अन्त्य अन्त्यमा छौँ हामी।
हो, तिम्रा डोला डोला हातमा मेहेन्दी भरिछौ, यो गीत चाहिँ युवराज चौलागाई दाजुले र मैले गाएको थिएँ।
बस बस।
दिपक शर्मा दाजुलाई सम्झिन चाहन्छु।
हजुर। ओके।
तिम्रा डोला डोला हातमा मेहेन्दी भरेछौ, तिमीले आँखा आँखा जुधाउन डिग्री गरेछौ, हिजो अस्ति हेर्दा बच्चे जस्तो लाग्थ्यो, पिरतीको खेलमा कच्चै जस्तो लाग्थ्यो, आज हेर लौ न नि हर्लक्कै बढेछौ।
आहा आहा आमा। यति राम्रो गीत सङ्गीत सुनाउनु भयो है।
हजुर
अब समयको अन्त्यमा एउटा गीत गाएर छुट्नुपर्ने हुन्छ, दर्शकलाई के भन्नुहुन्छ
हजुर, दर्शकलाई चाहिँ के चाहिँ भन्न चाहन्छु भने म गायिका सहिमा श्रेष्ठ विगत 10-12 वर्षदेखि नै यही इन्डस्ट्रीमै मैले स्ट्रगल गरिरहेको छु होइन, यही क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा।
यही क्षेत्रमा? बस बस।
योभन्दा उपरान्त मैले अरू केही पनि गर्ने सोचेको पनि छैन, देखेको पनि छैन अरू बाटो। सो मलाई माया गरिदिनु भएको छ, अझै तपाईँहरूको साथ सपोर्ट को खाँचो पनि छ मलाई। धेरै गीतहरू तपाईँहरू समक्ष मैले ल्याइ पनि सकेको छु, अब आगामी दिनहरूमा पनि ल्याउनेछु। र नेपाली गीत सङ्गीतलाई जतिले पनि माया गरिदिनुहुन्छ, सहिमा श्रेष्ठ पनि एउटा गायिका हो है भनेर माया गरिदिनु होला, साथ दिनु होला। र जाँदा जाँदै चाहिँ
एउटा गीत सुनाएर जानुपर्छ।
गीत चाहिँ आदरणीय अमर बान्तु दाजुको शब्दमा,
हजुर
राजन राज शिवाकोटी दाजुको सङ्गीत र मलाई डुएट भोकलमा साथ दिनुभएको थियो मेरै आफ्नै दाइ मोहन श्रेष्ठले। अरे क्या नाम अरे क्या नाम भन्ने गीत छ, यो गीत चाहिँ सुनाउन चाहन्छु है त।
हजुर।
अरे क्या नाम क्या नाम आँखै लोभी भो, अरे क्या नाम क्या नाम आँखै लोभी भो, क्या नामसँग दिल मिले भागी जान्या हो, क्या नामसँग दिल मिले भागी जान्या हो।
आहा आहा। हस्, धन्यवाद। कार्यक्रममा आइदिनु भयो विमललाई भनेर टिभी टुडे परिवार लगायत म विमल श्रेष्ठको हजुरलाई धेरै धेरै धन्यवाद। आगामी तपाईँको कार्यक्रम चाहिँ सफलता मिलोस्।
मेरो शुभकामना।
Thank you. मेरो तर्फबाट पनि यतिन्जेल हामीलाई हेरेर बसिदिनु हुने सम्पूर्ण दर्शकज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु। र टिभी टुडेमा आएर, the Bimal सोमा आएर मलाई विमल दाजुसँग दुई चारवटा भए पनि आफ्नो मनको कुराहरू व्यक्त गर्ने मौका पाएँ। एकदमै धेरै धेरै धन्यवाद विमल दाजु हजुरलाई र टिभी टुडे सम्पूर्ण परिवारलाई। र हाम्रो क्यामेरामा हुनुहुन्छ नरेन्द्र जोशीज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much.
हस् धन्यवाद। हस् त दर्शक, कार्यक्रम समाप्त भयो। अर्को एपिसोडमा यस्तै चाहिँ कार्यक्रम लिएर आउने बाचा गर्दै अहिले लागि बिदा चाहन्छु। नमस्कार।